अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा यस बराहक्षेत्र नगरपालिका सामाजिक विकास शाखा प्रमुखको पदभार ग्रहण गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो। स्थायी रूपमा चाहिँ पद ग्रहण गरिराख्नु भएको श्री अरुण कुमार मेहताजी हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो पद हस्तान्तरण गर्न हुनको लागि चाहिँ म अनुरोध गर्दछु र बहिनी रबिना राजधामीलाई चाहिँ आफ्नो पद ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
के के छ?
नमस्कार, मेरो नाम रबिना राजधामी। म सामाजिक विकास शाखा प्रमुखबाट सबैलाई स्वागत गर्न चाहन्छु।
सामाजिक विकास अधिकृत रबिना राईधामीजी र आज यस कार्यक्रममा हाम्रा यस बराहक्षेत्र नगरपालिकाबाट सहभागी भएका विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारजीहरू सम्पूर्णमा हार्दिक धन्यवाद।
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा यस बराहक्षेत्र नगरपालिका सामाजिक विकास शाखा प्रमुखको पदभार ग्रहण गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो। यसको चाहिँ यहाँनिर धेरै सङ्घ संस्थाहरू रहेका छन्। यसलाई चाहिँ आयोजना गरिएको छ प्लान इन्टरनेसनल नेपालले भने अर्गनाइज गर्ने सङ्घ संस्थाहरू चाहिँ यहाँ ब्यानरमा देख्न सकिन्छ। थुप्रै सङ्घ संस्थाहरू छन्। यो चाहिँ यहाँ हाम्रो बराहक्षेत्र नगरपालिकामा मात्रै नभइकन सुनसरीको विभिन्न जिल्लाको गाउँपालिका र नगरपालिकामा यो गर्ल्स टेक ओभर कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। यो चाहिँ खासमा because I am a girl भन्ने क्याम्पेनदेखि चाहिँ स्टार्ट भएको हो र यसमा चाहिँ प्लान इन्टरनेसनल नेपालले पैरवी गर्दै संयुक्त राष्ट्र सङ्घमा चाहिँ 2010देखि चाहिँ यो अन्तर्राष्ट्रिय बालिका दिवस मनाउन सुरुवात गरिएको हो भने आज हामीले चाहिँ 10औँ अन्तर्राष्ट्रिय बालिका दिवस मनाउन गइरहेका छौँ। र यो बालिका दिवस चाहिँ हामीले कसरी मनाउन गइरहेका छौँ भन्दाखेरि हाम्रो एक दिनको लागि चाहिँ हामीले प्रमुखको एकदमै किशोरीहरू चाहिँ
त्यो त सबै नानी मेरो गाडी छैन, बनाउन लगाएको छ। ल
उनीहरूले चाहिँ नेतृत्व लिन सक्छन् भन्ने सन्देशका साथ चाहिँ हामीले एक दिनको लागि हामीले बराहक्षेत्र नगरपालिकाको रबिना राजधामी बहिनीलाई चाहिँ सामाजिक विकास शाखा अधिकृतको भूमिका निर्वाह गर्नको लागि दिइरहेका छौँ।
ल एकछिन यहाँ कार्यक्रम छ कि अनि त्यसपछि ल।
र यहाँ हामीसँग थुप्रै अभियन्ताहरू पनि हुनुहुन्छ। साथै हामीसँग यस बराहक्षेत्र नगरपालिकाका उपप्रमुखज्यू हुनुहुन्छ, सामाजिक विकास शाखा प्रमुख अरुण सर हुनुहुन्छ, त्यसै गरी महिला तथा बालबालिका शाखाबाट लीला म्याम हुनुहुन्छ, हाम्रो मुद्दा शाखा मुद्दा फाँटमा रिता म्याम हुनुहुन्छ र हाम्रो सम्पूर्ण अभियान कर्मीहरूलाई चाहिँ एकमुष्ट स्वागत गर्न चाहन्छु। हामी औपचारिक नभइकन अनौपचारिक रूपमा कार्यक्रम सुरुवात गर्नको लागि गइरहेका छौँ। यस बराहक्षेत्र नगरपालिका को पद ग्रहण गरिराख्नुभएका स्थायी रूपमा चाहिँ पद ग्रहण गरिराख्नु भएको श्री अरुण कुमार मेहताजी हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो पद हस्तान्तरण गर्न हुनको लागि चाहिँ म अनुरोध गर्दछु र बहिनी रबिना राजधामीलाई चाहिँ आफ्नो पद ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
के के छ लाउनु पर्ने भन त? यो हो,
हजुर, यो टिका।
ठिक, पहिला यो लाउनु पर्यो नि है। ल धन्यवाद।
अब यो चाहिँ पड्किन बाँकी।
आज एक दिन सामाजिक विकास अधिकृतको भूमिका गर्ने हुने हाम्रा रबिना राईधामीजीलाई हार्दिक स्वागत।
बधाई।
ल आफ्नो एक दिनको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। अग्रिम शुभकामना।
धन्यवाद।
यो पनि हो,
हजुर,
ल यो यो यो
अलिअलि लगाइदिन्न।
हो, त्यो पनि हो। धन्यवाद सरलाई। अब यता सट्टापट्टा गरौँ होला कुर्सी।
नमस्कार, मेरो नाम रबिना राजधामी। म सामाजिक विकास शाखा प्रमुखबाट सबैलाई स्वागत गर्न चाहन्छु।
र यहाँ हाम्रो किशोरी सामाजिक विकास शाखाको हैसियत पद ग्रहण गरिराख्नुभएका हाम्रो रबिना राजधामीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो किशोरी बहिनीहरूले चाहिँ उहाँ हाम्रो सामाजिक विकास शाखा प्रमुख समक्ष चाहिँ बुझाउन गइराख्नु भएको छ। उहाँलाई चाहिँ पद हस्तान्तरण गरिदिनु हुनको लागि, ज्ञापन पत्र हस्तान्तरण गरिदिनु हुनको लागि एक लाइन
नमस्कार, मेरो नाम साइना सदा। मेरो घर बराहक्षेत्र नगरपालिका 4 दुबईमा छ। नेपाल सरकारले सन् 2030 सम्ममा बाल विवाह निर्मूल्य गर्ने लक्ष्य लिएका छ। समाज र घर परिवारको दबावमा हुने बाल विवाह तथा यौन तथा प्रजनन स्वास्थ्य अधिकार बारेमा सचेतना कमी र घरेलु हिंसा लगायत कारण बाल प्रेम विवाह पनि बढ्दै गइरहेका देखिन्छन्। कतिपय अवस्थामा किशोरीहरूलाई सामाजिक सञ्जाल लगायत माध्यमबाट फकाएर झुकाएर प्रेम गरेको भनी विवाह र विदेशमा बेचिने पनि हामीले सुनिरहेका छौँ। यस्ता मुद्दाहरूमा समेत विशेष ध्यान दियोस्। साथै अधिकांश कार्यक्रमहरूमा विवाह नगरेका किशोरी लक्षित मात्र भएको हुँदा विवाह भइसकेका किशोरी लक्षित कार्यक्रमहरूलाई पनि ल्याउन आग्रह गर्दछौँ। हस् त, धन्यवाद।
दुईटा।
यता देखाएर दिनुहोस् न, यसरी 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 सिधा सिधा सिधा। हस्, धन्यवाद। हाम्रो यो पहिलो चरणको पद ग्रहण तथा ज्ञापन पत्र बुझाउने कार्यक्रम सकिसकेको छ र अब चाहिँ खुल्ला प्रश्नोत्तरतर्फ लागौँ। यहाँ अब हामीसँग भर्खरै नयाँ आउनुभएको छ सामाजिक विकास शाखा प्रमुख। तपाईँहरूको केही जिज्ञासा तथा प्रश्नहरू छ भने उहाँलाई चाहिँ राख्नु।
केही समस्या जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सरिना खत्री, मेरो घर बराहक्षेत्र वडा नम्बर 4 खोजमा। र यहाँ चाहिँ म एउटा क्वेसन राख्न गइरहेको छु। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अन्तर्राष्ट्रिय दिवसमा तपाईँले गर्नुभएका योजनाहरू के के छन्?
यो 16 दिने अभियानमा मैले बनाएको सङ्घ संस्थाहरूलाई बोलाउने, विभिन्न योजनाहरू गर्ने अनि प्रत्येक वडाबाट कार्यक्रम गर्ने योजना गरिएको छ। हस् त, धन्यवाद। अरू तपाईँहरूको केही प्रश्न रहेको छ?
नमस्कार प्रमुखज्यू, मेरो नाम प्रार्थना विष्ट।
नमस्कार।
म राजावासमा बस्छु। म वडा नम्बर 8मा बस्दछु। म चाहिँ कक्षा 9मा अध्ययनरत छात्रा हुँ। म चाहिँ एउटा क्वेसन हजुरलाई सोध्न चाहिरहेको छु, गइरहेको छु। हामी किशोर किशोरीहरूको लागि चाहिँ हजुरले कस्तो योजना र बजेट छुट्याउनु भएको छ?
त्यसको लागि चाहिँ मैले यहाँनिर प्रस्तुत गरिएको छु यो कुरा। बराहक्षेत्र नगरपालिका किशोर किशोरी मैत्री बनाउन पर्छ भन्ने जोड दिनलाई मैले त्यही अनुसार बजेट छुट्याएको छु। हरेक वर्ष नेपालबाट 2000 भन्दा बढी बालबालिका किशोर किशोरीहरू मानव बेचबिखन पर्ने भएकाले हामीले यस विरुद्ध पनि हाम्रो नगरमा एकदम राम्रो बजेट छुट्याएका छौँ। लागु औषध दुर्व्यसनी मनोविमर्श सेवा, बाल सञ्जाल पुनर्गठन, बालबालिकासँग अस्थायी सरकार। धन्यवाद। यी कार्यक्रम चाहिँ हामीले बराहक्षेत्र नगरपालिकाबाट राखेका छौँ।
धन्यवाद।
सँग म सधैँभरि रहेर काम गर्नेछु। तपाईँहरू सँगसँगै तपाईँहरूको योजना, तपाईँहरूको।
आज मलाई स्वागत गर्न आउनुभएकोमा धन्यवाद। तपाईँहरूले अझै यस्तै मलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। म सामाजिक शाखा प्रमुख भएर बराहक्षेत्र नगरपालिकाको महिला दिदीबहिनी र किशोर किशोरीको लागि समाजको लागि नै विभिन्न कार्यक्रमहरू लिएर आउनेछु। यति भन्दै आजको यो बैठक म यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नेपालबाट चाहिँ रबिनालाई सर्टिफिकेट प्रदान भएको छ गर्ल्स टेक ओभर कार्यक्रमको। यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो सामाजिक विकास शाखा प्रमुख श्री अरुण सरलाई गर्न चाहन्छु।
निवर्तमान भन्नु This certificate is awarded to Miss Rabina Dhami in recognition successful participation in Girls
Girls take over
Takeover program organized under the Girls Get Equal Power Now campaign on the occasion of International Day of Girls Child, 11th October 2022.
equal
Yes.
यसमा चाहिँ रवि सरको सिग्नेचर छ। अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँ पाल्नुभएका सम्पूर्ण भाइ बहिनी, सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू अनि हाम्रो मिडियाकर्मीज्यूहरू, यस बराहक्षेत्र नगरपालिकाको कर्मचारी प्रति चाहिँ हामी एकदमै धेरै आभार प्रकट गर्दछौँ। यो कार्यक्रम एकदम सफल रूपमा सञ्चालन गर्न पाउँदाखेरि हामीलाई एकदमै धेरै खुसी पनि लागेको छ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। र अन्त्यमा चाहिँ यो गर्ल्स टेक ओभर कार्यक्रम अन्तर्गत चाहिँ आज हामीले एक दिनको लागि सामाजिक विकास शाखा प्रमुखको भूमिका चाहिँ रबिना बहिनीलाई दिएका थियौँ। र यो कार्यक्रम चाहिँ कस्तो लाग्यो भन्ने विषयमा चाहिँ हाम्रो निवर्तमान यस बराहक्षेत्र नगरपालिका सामाजिक विकास शाखा अधिकृत ज्यू श्री अरुण कुमार मेहताज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका लक्ष्मीजी र हाम्रो आजको सामाजिक विकास अधिकृत रबिना राईधामीजी र आज यस कार्यक्रममा हाम्रा यस बराहक्षेत्र नगरपालिकाबाट सहभागी भएका विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारजीहरू सम्पूर्णमा हार्दिक धन्यवाद। सामाजिक विकास शाखा शब्द सजिलो छ, तर यसको जिम्मेवारी अलिकति अदृश्य रूपले नदेखिने तर काम चाहिँ धेरै गर्नुपर्ने भूमिका छ। यी भाइ बहिनीहरूले आज आएर यो रोल मोडल कार्यक्रममा आएर सहभागी हुनुभयो। एकजना सामाजिक विकास अधिकारीकै भूमिका गर्नुभयो, अर्कोले उपभोक्ता या सेवाग्राही लाभग्राहीको रूपमा सामाजिक विकास अधिकृतसँग राखेर आफ्नो कुराहरू कसरी राख्ने, उहाँहरूले आफ्नो हाम्रो राखेको जिज्ञासाको जवाब कुन हिसाबले दिनुभयो त्यो विषयमा छलफल गरेर आज एउटा रोल मोडल कार्यक्रम गर्नुभएको छ। धेरै हदसम्म यहाँहरूले प्रयास गर्नुभएको छ। बालबालिका भनेको भविष्यका कर्णधार भन्छन्। तपाईँहरूले आजको अभ्यास जुन गर्नुभएको छ सकारात्मक छ, यसलाई अझै सुधार गर्दै लानुहुनेछ। र यो कार्यक्रममा यसो रोल मोडल कार्यक्रमहरू अरू ठाउँमा गर्दा चाहिँ अलिकति सुझावको रूपमा यहाँहरूले अभ्यासहरू गरेर गर्नुभयो भने अझै प्रभावकारी हुनेछ। जस सामाजिक विकास अधिकृतको रूपमा भूमिका निर्वाह गर्ने रबिना केसी बहिनी, हाम्रा बालबालिका बहिनीहरूले जुन अन्तर्क्रिया गर्नुभयो साह्रै सकारात्मक लागेछ र खुसी लाग्यो। यसै तपाईँहरूको प्रगति होस् र प्रगतिको कामनासहित मेरो छोटो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामीले यो गर्ल्स टेक ओभर कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
गर्छु।